हिसाबमा हामीलाई पहिलो कोरिन्थी 11 अध्यायमा हामी जान्छौँ। पहिलो कोरिन्थी 11 अध्यायमा, त्यस पछाडि हामीहरू सुसमाचारीय पुस्तकमा हामी जानेछौँ। पहिलो कोरिन्थी 11 अध्यायमा जान्छौँ। तपाईँहरू पहिलो कोरिन्थी 11 अध्यायलाई खोजिराख्नुहोस् है। कसको माइक अन छ? मेरो बाहेक अरूको पनि माइक अन छ। हामी पहिलो कोरिन्थी 11 अध्यायको 17 पददेखि हामीहरू हेर्दछौँ। पहिलो कोरिन्थी 11 अध्यायको 17 पददेखि हामी the lord सफर, the lord सफर, प्रभु भोजको विषयमा हामीहरू जाँदैछौँ, जहाँ चाहिँ हामी अध्याय 5मा छौँ है। आज हामी केही कुराहरू लेख्छौँ अनि हामीहरू कुराकानीहरू गर्छौँ। हामी प्रभुको राज्यको विषयमा, प्रभुले दिनुभएका आज्ञाहरूको विषयमा हामीहरू विचार गर्छौँ, मनन गर्छौँ, हेर्छौँ र के गर्नुहुने के गर्न नहुने भनेर हामीहरू व्यावहारिक रूपमा मण्डलीले गर्दै आएको अभ्यासको विषयमा र मण्डलीले कस्तो अभ्यासलाई फेरि अहिले अँगाल्दैछ, पहिले कस्तो थियो र अब अहिले कस्तोसम्म कतिकोसम्म पुगेको छ मण्डलीका अभ्यासहरू भन्ने कुरामा हामीहरू केही एक अर्कामा हामीहरू ती व्यवहारहरूलाई के छ भनेर हामी अध्ययन गर्नेछौँ है त। आज म 17 पदबाट हेर्दैछु। तर यी आदेश दिँदा म तिमीहरूको तारिफ गर्दिन, किनकि तिमीहरू भला हुँदा त्यो असलको निम्ति, सरी, तिमीहरू भेला हुँदा त्यो असलको निम्ति हुँदैन, तर त्यो अझ खराबको निम्ति, अझ खराबको निम्ति हुन्छ। किनकि पहिले त मण्डलीमा एकसाथ भेला हुँदा तिमीहरूमा फाटो हुन्छ भन्ने म सुन्दछु अनि केही मात्रामा म त्यो विश्वास पनि गर्दछु। तिमीहरूमध्ये ग्रहणयोग्य ठहरिएकाहरू र चिनिएकालाई तिमीहरूमा मतभेद हुन पनि आवश्यक, चिनिनलाई तिमीहरूमा मतभेद हुन पनि आवश्यक नै छ। जब तिमीहरू एकसाथ भेला भएर खानपान गर्छौ, त्यो चाहिँ प्रभुभोज होइन, त्यो चाहिँ प्रभुभोज होइन। किनकि खाना बस्दा हरेकले आफ्नो भोजन खान थाल्दछ र कोही भोकै रहन्छ अनि कोही चाहिँ मदले मातेको हुन्छ, कोही चाहिँ मदले मातेको हुन्छ। के खान र पिउनलाई तिमीहरूका आफ्ना आआफ्ना घर छैनन् र? अथवा के तिमीहरू परमेश्वरको मण्डलीलाई तुच्छ ठान्छौ र केही नहुनेहरूको अपमान गर्दछौ? म तिमीहरूलाई के भनौँ? के यसको निम्ति म तिमीहरूको तारिफ गरौँ? म कदाचित गर्दिनँ, म कदाचित गर्दिनँ। आमेन। यहाँनिर 21सम्म, 17देखि 21सम्ममा 17 पदमा यहाँनिर उहाँले के अरे पावलले आदेश दिनुहुन्छ र 18 पददेखि त्यहाँनिर मण्डलीको गतिविधि कस्तो थियो, मण्डलीको गतिविधि कस्तो थियो भन्ने खालको कुराहरूलाई उहाँले के गर्नुहुन्छ, उहाँले थाहा गरेको कुराहरूलाई उहाँले निहाल्नुहुन्छ। अनि निहाल्दाखेरि प्रभुसँग र प्रभु भोजमा रहँदाखेरिको विषयलाई उहाँले मानिसहरूलाई सचेत गराउनुहुन्छ। अनि यहाँनिर हामीले हेर्दै गरेको कुरा चाहिँ प्रभु भोज हो। अनि हामी पनि अथवा कतिपय ठाउँमा मानिसले पहिलोचोटि नै प्रभु भोज दिएको मानिसले प्रभु भोज भन्दा चाहिँ राम्रै भोज होला भन्ने सम्झिन्छ क्या, निकै 84 व्यञ्जन मिलाएर राखेको भोज होला भन्ने सम्झिन्छ है। अनि त्यसले गर्दाखेरि यहाँनिर के भन्नुहुन्छ भने पावलले एकदम हामीलाई पावलले भन्नुहुन्छ, पावलले प्रत्यक्ष रूपमा ख्रीष्ट येशूसँग प्रभु भोजमा सामेल हुनुभएको थिएन, तर पावलले प्रभु भोजको विषयमा एक प्रकारको इन्स्ट्रक्सन सहित हो उहाँले के भन्नुहुन्छ भने आदेश दिनुहुन्छ। आदेश भनेको चाहिँ अधिकार सहितको काम हो, अधिकार सहितको काम हो है। अधिकार नभएको मानिसले आदेश दिन सक्दैन, सल्लाह मात्रै दिन्छ। त्यसले गर्दाखेरि पावलले के भन्नुहुन्छ, आदेश दिनुहुन्छ। अनि उहाँले भन्नुहुन्छ, म तिमीहरूको तारिफ गर्दिनँ। किन तारिफ नगर्ने भन्ने कुरा पनि छ हो। तिमीहरू भेला हुँदाखेरि असलको निम्ति हुँदैन, तर त्यो त अझ खराबीको निम्ति हुन्छ भनेर उहाँले भन्नुहुन्छ। किनभने भोजमा भेला हुँदाखेरि, भोजमा भेला हुँदाखेरि कता न कता समस्या भइहाल्छ है। अनि यहाँ चाहिँ जातीय विभेद, जातीय एउटा जातीय अनि अर्को वर्गीय विभेद भएको कुराहरू हामीहरू यहाँनिर भेट्दछौँ। इभन परमेश्वरसँगको एकै ठाउँको भेला हुँदाखेरि पनि त्यो खालको कुराहरू भएको हामीहरू के गर्दछौँ, देख्दछौँ। यहाँनिर के भन्नुहुन्छ पावलले भने, धनी धनीको एक ठाउँ र गरिब गरिबको एक ठाउँ, त्यो किसिमबाट भेला भएर अनि त्यसलाई प्रभु भोज भन्ने खालको हो, प्रभुसँगको भोज हो नि, हामी प्रभु पाएका मानिस हो नि भन्ने खालको त्यो खालको व्यवहार भइरहेको थियो कोरिन्थीमा भन्ने कुराहरूलाई उहाँले हामीलाई प्रस्तुत गर्नुहुन्छ। अनि त्यहाँनिर अब खाना पाउनेले खाइहाल्छन्, खाना नपाउनेले खाँदैनन्। अनि त्यो चाहिँ प्रभु भोज होइन, त्यो चाहिँ फाटोको विषय हो। त्यो चाहिँ भेला भएर हो, हेर त हामीसँग यति छ नि, हामी यस्तो यस्तो चिज खान्छौँ नि, हामीसँग यो खालको कुरा छ नि भनेर एक प्रकारको मानिसहरूमा झन् समस्या ल्याउने, झन् वितृष्णा ल्याउने, झन् विवादहरू ल्याउने किसिमको भोज भइरहेको कुराहरू यहाँनिर पावलले के गर्नुहुन्छ, देख्नुहुन्छ र उहाँले भन्नुहुन्छ यो चाहिँ प्रभु भोज होइन, यो चाहिँ प्रभु भोज होइन है। अब उहाँले के भन्नुहुन्छ भने 20 के अरे तिमीहरूमध्ये ग्रहणयोग्य ठहरिएकाहरू चिनिनलाई तिमीहरूमा मतभेद हुन पनि आवश्यक नै छ। तिमीहरूमा मतभेद हुन पनि आवश्यक नै छ। र अहिले पनि मण्डलीमा हो, अब त्यो
कहाँ राखेको?
कपीहरू।
एक्सक्युज मी, को तपाईँहरू कसको यसो गरौँ न, तपाईँले म्युट गर्नुहोस् है, जो बोलिरहनु भएको छ। म त बोले, म मात्रै बोल्नुपर्ने हो, तपाईँहरू सुन्नुपर्ने हो, किनभने तपाईँहरूको कुरा सुनिरहेको छु।
कसकोमा हो? है? अहिले त फेरि चुपचाप रहेछ। जस अहिले बन्द गरिसक्नु भएछ। धन्यवाद। त्यसकारण उहाँले 19 पदमा तिमीहरूमध्ये ग्रहणयोग्य ठहरिएकाहरू चिनिनलाई तिमीहरूमा मतभेद हुन पनि आवश्यक नै छ। जब तिमीहरू एकसाथ भेला भएर खानपान गर्छौ, त्यो चाहिँ प्रभु भोज होइन। त्यो चाहिँ प्रभु भोज होइन, किनभने खान बस्दाखेरि आफूले आफ्नो भोजन खान थाल्दछ र कोही भोकै रहन्छ। त्यस्तो अवस्था कोही चाहिँ खान्छ, कोही चाहिँ भोकै रहन्छ भने त्यसलाई के होइन, प्रभु भोज होइन। यो चाहिँ सिस्टममा उहाँले के गर्दै हुनुहुन्छ, हामीले सबैले एकैचोटि लिनुपर्छ, हामीसँग भएको कुरा एकैचोटि लिनुपर्छ र हामीले जे पनि खान्छौँ त्यसलाई प्रभु भोज भन्ने पनि होइन भन्ने उहाँले व्यावहारिक शिक्षाको उहाँले के भन्दै हुनुहुन्छ, उहाँले अर्डर गर्दै हुनुहुन्छ। अनि उहाँले भन्नुहुन्छ म तारिफ पनि गर्दिनँ भन्नुभएको छ। सुरुकै पदमा हामीले हेर्दाखेरि म तारिफ गर्दिनँ, ओहो ठुलो भोज लगाएछौ, के गरेछौ भनेर म तारिफ गर्दिनँ भन्नुहुन्छ। किनभने त्यहाँको व्यवहारलाई देखेर उहाँले के भन्नुहुन्छ, म त्यो पनि गर्दिनँ भनेर भन्नुहुन्छ। अर्को 20 पदमा हामीहरू हेर्छौँ भने 20 पदमा भनेको छ, जब तिमीहरू एकसाथ भेला भएर खानपान गर्छौ त्यो चाहिँ प्रभुभोज होइन। 21, किनकि खाना बस्दा हरेकले आफ्नो भोजन खान थाल्दछ र कोही भोकै रहन्छ अनि कोही चाहिँ मदले मातेको हुन्छ। यहाँ कति साह्रो अप्ठ्यारो कुरा छ त, कोही चाहिँ मदले मातेको हुन्छ है। कोरिन्थीको मण्डली र नेपालको भोज, कोरिन्थीको मण्डली र नेपालको भोज एउटै हो कि होइन भन्नुहोस् त? एकचोटि म तपाईँहरूलाई भन्छु, म हुर्केको, म जन्मेको, म हुर्केको ठाउँको म भन्छु है। सायद हाम्रो सलोमीलाई चाहिँ थाहा छ होला, त्यो ठाउँको परिस्थितिको विषयमा। त्यहाँ हरेक शुक्रबार बजार लाग्छ यता चैनपुर भन्ने ठाउँमा है, म तपाईँहरूलाई भन्छु। अनि हरेक शुक्रबार बेलुका बजारबाट फर्केर गएपछि पोखरी बजारमा त्यहाँ बेलुका खानपिन खाएपछि लडाइँ नभएको हुँदैन थियो। अनि प्रायः जसो हरेक विवाह भोज अथवा कुनै पनि भोजमा लडाइँ नभएको हुँदैन थियो। त्यो केले भन्दाखेरि त्यो यसैले हो है। यहाँ कोरिन्थीको मण्डलीमा के रहेछ त? कोरिन्थीको मण्डलीमा भोजमा के छ? लडाइँको कुराहरू छ। त्यो लडाइँ ल्याउने चाहिँ के हो भन्दाखेरि दाखमतले के गरेछ, मातेको हुन्छ भन्छ है। अनि जब के आफ्नो आफ्नो घर छैन तिमीहरूसँग भनेर उहाँले भन्नुहुन्छ। अनि यहाँनिर क्वेसन छ, उहाँले के तिमीहरूको तारिफ गरौँ, म तिमीहरूलाई के भनौँ, के यसको निम्ति म तिमीहरूको तारिफ गरौँ? म कदाचित गर्दिनँ, म कदाचित गर्दिनँ। उहाँले डिसिजन लिनुहुन्छ, म कहिल्यै पनि मण्डलीभित्र फाटो, अव्यावहारिक कुरा, विभेदका कुरा, अनि हुनेले खाने नहुनेले नखाने कुरा, यस्तो विषयमा मण्डलीमा त्यो किसिमको प्रभु भोजमा म कहिले पनि यो ठिक गर्यौ, ठिक खालको भोज हो, यो राम्रो हो काम, प्रभु भोज गरेछौ भन्दिनँ भनेर उहाँले के गर्नुहुन्छ, उहाँले भन्नुहुन्छ। अनि त्योभन्दा पनि उहाँले के भन्नुहुन्छ, आदेश गर्नुभएको छ। आदेश भनेको चाहिँ अथोरिटीसँगैको कार्य हो है, अधिकारसँगको के हो, कार्य हो है। अनि अब 23 पदमा छ, 23 पददेखि तपाईँहरू पालैसँग एकचोटि पढ्नुहोस् त 23 पददेखि। पालो गर्दै पढ्नुहोस् त, म कहाँ पुगेर रोक्न मन लाग्छ मलाई, म त्यहाँ गएर रोक्छु।
कति एक एक पद पढ्ने हो?
हजुर, एक एक पद पढ्ने है त 23 पददेखि।
के खान र पिउनलाई के तिमीहरूका आफ्नो घर?
23 पद, सरी 23 पद,
23। 23 पद।
23, book of First Corinthians chapter 11 verse 23।
किनकि किनकि प्रभुबाट मैले जे पाएँ सो तिमीहरूलाई सुम्पी पनि दिएँ। अर्थात् जुन रात उहाँ पक्राउ पर्नुभयो त्यो रात प्रभु येशूले रोटी लिनुभयो।
ओके, त्यति तपाईँ अर्को जनाले पढ्नुहोस्।
र धन्यवाद दिनुभएपछि उहाँले त्यो भाँच्नुभयो र भन्नुभयो, यो तिमीहरूका निम्ति मेरो शरीर हो, यो मेरो सम्झनाको निम्ति गर।
त्यसै गरी खाएपछि उहाँले कचौरा लिएर यसो भन्नुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ करार हो। जहिले जहिले तिमीहरू यो पिउँछौ, मेरो सम्झनामा यो अक्सर गर।
26मा, किनभने जहिले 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 तिमीहरू यो रोटी खान्छौ र यस कचौराबाट पिउँछौ, उहाँ नआउन्जेल तिमीहरू प्रभुका मृत्युको घोषणा गर्दछौ।
जसले अयोग्य रीतिले प्रभुको रोटी खान्छ कि प्रभुको कचौराबाट पिउँछ, त्यो मानिस प्रभुको शरीर र रगतलाई।
गगन दाईको क्यामेरामा माइक अफ गर्नु न ल, अरूको भोइस नै नसुनिने रहेछ, क्यारेक क्यारेक भयो।
हरेक मानिसले आफूलाई हरेक मानिसले आफूलाई जाँचोस् अनि मात्र त्यसले रोटी खाओस् र कचौराबाट पियोस्।
कतिसम्म पुग्नुभयो त?
28सम्म पुग्यो।
सर।
28सम्म पुग्नुभयो? कतिजना बाँकी रहनुभयो? 23, 2, 3। ओके, 28सम्म जानुभयो है। धन्यवाद, प्रभुले आशिष दिनुभएको होस्। हामीले 28सम्म हेर्दाखेरि यहाँनिर विशेष गरेर प्रभुको शरीरसँग र नयाँ करारको प्रभुले बगाउनु भएको रगतसँग हामी प्रत्यक्ष रूपमा संलग्न हुने कुरालाई बताउनु भएको छ। प्रत्यक्ष रूपमा संलग्न हुने कुरालाई उहाँले बताउनु भएको छ। उहाँले बताउनु भएको कुरा चाहिँ त्यो हो। अनि उहाँले बताउँदाखेरि बताउनु मात्रै भएन, उहाँले के गर्नुभयो भने आज्ञा दिनुभयो, आज्ञा दिनुभयो। अनि पावल र तपाईँ ममा केही फरक छैन। कुरा सुन्नुहोस् है, पावल तपाईँ ममा केही फरक छैन, किनभने पावलले पनि येशू ख्रीष्टलाई उहाँले प्रष्ट भन्नुभएको छ, मैले येशू ख्रीष्टलाई भेटाइन, प्रष्ट भेटाइन, तर येशू ख्रीष्टले पावललाई दमस्कसमा भेट्नुभयो है। उहाँले भेट्नु भएन, तर उहाँले के गर्नुभयो? भेट्नुभयो है। कस्तो कुरा छ। त्यसले गर्दाखेरि तपाईँ र मैले पनि शारीरिक रूपमा जस्तो पावलले भेट्नु भएन, त्यसरी नै हामीले शारीरिक रूपमा ख्रीष्ट येशूलाई भेटेका छैनौँ है। मलाई भन शारीरिक रूपमा मैले भेटेको मलाई याद छैन, तर येशूले मलाई 3 पटक कुट्नु भएको छ। म भन्न सक्छु येशूले मलाई 3 ड्याम हान्नु भएको छ मेरो यता पछाडितिर। म भन्न सक्छु। पावलले भन्नुहुन्छ, तपाईँ को हुनुहुन्छ? अनि प्रभुले भन्नुहुन्छ, तिमी जसलाई सताइरहेको छौ म त्यही येशू हुँ भनेर भन्नुहुन्छ येशूले दमस्कसमा। अनि पावल जतिखेर सावल हुनुहुन्थ्यो त्यहाँदेखि उहाँको पनि नाम परिवर्तन भयो, उहाँ पावल हुनुभयो। र जुन दिनदेखि मैले पनि प्रभुलाई विश्वास गरेँ त्यो दिनदेखि मेरो नाम क्रिस्तानी भएको छ, क्रिस्चियन भएको छ है। कुरा सुन्नुहोस् है। त्यसकारण तपाईँ र म हामी कहाँ छौँ भन्दाखेरि परमेश्वरको आदेश, परमेश्वरको आज्ञा, प्रभु भोजको विषयमा परमेश्वरको आज्ञा र मण्डलीलाई छोडेर जानुभएको दुईटा महत्त्वपूर्ण काम मध्ये हामी कहाँ छौँ भन्दाखेरि हामी प्रभु भोजमा छौँ। जस अन्तर्गत कोरिन्थीको पुस्तकबाट हामीले के हेऱ्यौँ भने कोरिन्थी को 11 अध्यायको 23 पदबाट हामीले हेऱ्यौँ। तपाईँहरूले पढ्नुभयो। अब अर्कोजना जसले अघि पढ्नु भएको छैन फेरि 23 पदमा जानुहोस्, एकदम गम्भीर विषय छ। अर्को जसले पढ्नु भएको छैन, अघि जतिजनाले पढ्नुभयो बादमा कि बाँकी हुनुहुन्छ, फेरि 23 पदबाट पढ्नुहोस् नयाँ व्यक्तिले।
हुन्छ, म हामी सबैको निम्ति पढिदिन्छु 11:23। किनकि प्रभुबाट मैले जे पाएँ सो तिमीहरूलाई सुम्पी पनि दिएँ, अर्थात् जुन रात उहाँ पक्राउ पर्नुभयो त्यो रात प्रभु येशूले रोटी लिनुभयो। सर, 23।
अर्कोजनाले पढ्नु, अर्कोजनाले पढ्नुहोस्।
र धन्यवाद दिनुभएपछि उहाँले त्यो भाँच्नुभयो र भन्नुभयो, यो तिमीहरूको निम्ति मेरो शरीर हो, यो मेरो सम्झनाको निम्ति गर।
अर्कोजनाले पढ्नुहोस्।
त्यसै गरी खाएपछि उहाँले कचौरा लिएर यसो भन्नुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ करार हो। जहिले जहिले तिमीहरू यो पिउँछौ, मेरो सम्झनामा यो अक्सर गर।
अब यहाँ एकछिन रोके अनि त्यहाँदेखि मात्रै अर्कोजनाले पढ्नुहोस् र। अक्सर गर भनेर भनेको चाहिँ के हो? तपाईँहरू कसैलाई याद छ अक्सर गर भनेको?
प्राय दोहोऱ्याइराख्नु भन्ने सर, यो गरिराख्नु।
अरू पनि बोल्नु न, के होला अक्सर भनेको? अक्सर गर भन्नुभएको छ।
अक्सर भन्नाले चाहिँ बेला बेलामा गर्दै गर भनेर भन्न खोजेको जस्तो लाग्छ।
दोहोऱ्याएर बेला बेलामा त्यो दुइटै एउटै।
जे मैले गरेँ त्यसलाई गर्नु, फलो गर्नु, कन्टिन्यू दिनु।
यो अक्षरमा चाहिँ समय तोकेर,
बारम्बार, बारम्बार,
सरी, बारम्बार।
बारम्बार।
यो अक्षरमा चाहिँ समय तोक्नुपर्छ, गते तोक्नुपर्छ अनि दोहोऱ्याउनुपर्छ है। यो बडा महत्त्वपूर्ण कुरा हो नि है। आज भ्याइएन अर्कोचोटि गरौँला न, आज भ्याइएन अर्कोचोटि गरौँला न भन्ने खालको कुराकानीहरू हुन्छ, तर त्यो नहोस् भन्ने हो। अक्सर भनेको त्यहाँनिर के छ भन्दाखेरि घरिघरि यसलाई समय मिलाएर गर्ने। समय मिलाएर भनेको समयलाई चाहिँ तोक्नुपर्छ हरेक मण्डलीमा। तपाईँहरू कुन महिनाको अथवा महिनाको कतिचोटि लिनुहुन्छ, अथवा महिनामा एकचोटि लिनुहुन्छ भने कुन अङ्ग्रेजी महिनालाई फलो गर्नुहुन्छ कि नेपाली महिनालाई फलो गर्नुहुन्छ कि कुन हप्तालाई प्रयोग गर्नुहुन्छ, त्यसलाई चाहिँ तपाईँहरूले के गर्नुपर्छ, निश्चित गर्नुपर्छ है।
त्यसलाई चाहिँ के गर्नुपर्छ, तपाईँहरूले निश्चित गर्नुपर्छ। यो हप्ताको, महिनाको यो हप्ता, पहिलो हप्ता, दोस्रो हप्ता, तेस्रो हप्ता, चौथो हप्ता, कहिलेकाहीँ पाँचौँ महिनामा पाँचौँ हप्ता हुन्छ है कहिलेकाहीँ। त्यसले गर्दाखेरि प्रायः जसो के गर्नुहुन्छ, म चाहिँ नेपालमा हुँदा पनि म मेरो भन्छु नि त उदाहरण, मेरो नभनिकन तपाईँहरूलाई पनि त भन्न अप्ठ्यारो भयो होला।
महिनाको।
म मेरो चाहिँ म अङ्ग्रेजी महिनाको पहिलो हप्ता है, अङ्ग्रेजी महिनाको पहिलो हप्ता दिने गर्छु अहिले पनि नेपालमा।
सर, हाम्रो नि हप्ता पहिलो महिनाको पहिलो हप्तामा हाम्रो बस्छ सर, पहिलो शनिबार।
त्यही त, नेपाली महिना कि अङ्ग्रेजी महिना?
नेपाली।
नेपाली महिना ठिकै छ। होइन, त्यो चाहिँ यो एकदम मानिसहरूले कतिपय ठाउँमा यो कुराहरू नबुझेको छ। अनि यहाँनिर मानिसले तपाईँ हामीलाई प्रभु भोजमा ब्लेम लगाउँछन्, के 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 भन्छन्, नेताहरूले झन् उग्र गर्छन् है। अनि कसै कसैले अब प्रभु भोजका नाममा अब पैसासहितको के के पनि खाए, कतिले अब संसद भवनमै प्रभु भोज खाए खुवाए हो झुटोहरूले है। त्यसले गर्दाखेरि हामीलाई विभिन्न खालका कुराहरू दोष लगाउने कुराहरू छन्। अनि हामीले थाहा पाउनु पर्ने बडा महत्त्वपूर्ण कुरा छ। रोटी के हो, त्यो कचौरा के हो, र हामीले गर्ने काम के हो, प्रभु भोजबाट गर्ने काम के हो, त्यो चाहिँ हामीले के गर्नुपर्छ, एकदम थाहा गर्नुपर्छ। हामीले थाहा गरेनौँ भने हाम्रो जीवनमा हामीले गर्दै गरेको सेवाकाईले हो प्रभु पनि खुसी हुनुहुन्न अनि हामी पनि सन्चो हुँदैनौँ। यहाँ 28 पददेखि उता पछाडितिर गयौँ भने प्रभु भोज यदि अयोग्य रीतिले खायो भने भन्ने कुराहरूलाई बताएको छ। 28 पददेखि उतातिर गयो भने है, हामीहरू एकछिन हेरौँ, सरी, एकछिन हामीहरू हेरौँ। अघि दोहोरिया र तपाईँ कहाँ पुग्नु भएको छ भन्दाखेरि अक्सर गर भनेर 25 पदमा पुग्नु भएको छ। 26 पद एकजना अघि नपढेको मान्छेले पढ्नुहोस्। 26 पद।
पहिलो कोरिन्थी 11:26 पद। किनभने जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र यस कचौराबाट पिउँछौ, उहाँ नआउन्जेल तिमीहरू प्रभुका मृत्युको घोषणा गर्दछौ। आमेन।
आमेन। अब हामीले रोटी र कचौरा किन लिएको छौँ भन्दाखेरि प्रभु ख्रिस्ट चाहिँ मर्नु भएको हो है। उहाँको क्रुसको मृत्यु हो। उहाँ यसो उहाँलाई झुन्डे टोपलेको होइन र उहाँ मर्नुभएको अनि उहाँ मर्नुभएको त्यतिखेर मर्नुभयो सकियो होइन। उहाँ मेरो लागि, म पापीको लागि उहाँ मर्नुभएको हो। त्यसले गर्दाखेरि उहाँ फेरि आउनुहुन्छ मलाई लिनलाई, उहाँ फेरि आउनुहुन्छ मलाई लिनलाई भन्ने कुरा मेरो जीवन रौन्जेल मैले घोषणा गर्न लागि मैले प्रत्येक महिना महिना महिनामा खान्छु, प्रत्येक महिना मैले त्यो कुरा स्मरण गर्नका लागि, रिन्यू गर्नका लागि म प्रभुसँग एउटै टेबलमा भाग लिँदैछु। जस्तो कि हामी बिहान खाना खाएपछि बेलुका पनि खान्छौँ, अनि भोलिपल्ट बिहान पनि खान्छौँ, फेरि बेलुका पनि खान्छौँ है, दिउँसो पनि खान्छौँ। त्यसले गर्दाखेरि भोजसँग लगेर जोडेर प्रभुले आफ्नो मृत्युलाई हो, आफ्नो कष्टलाई, आफ्नो दुःख भोगाइलाई उहाँले त्यो जीवनसँग प्रत्यक्ष सम्बन्ध रहेको कुरासँग लगेर उहाँले के गर्नुभएको छ, जोड्नु भएको छ। सर, कसले के भन्नुभयो? त्यसकारण तपाईँ मैले जान्नुपर्ने बडा महत्त्वपूर्ण कुरा छ। प्रभु र मेरो प्रत्यक्ष सम्बन्ध छ प्रभु भोजमा र त्यो कचौरामा उहाँ र मेरो हो प्रत्यक्ष सम्बन्ध छ भन्ने कुराहरूलाई हामीले के गर्नुपर्छ, थाहा गर्नुपर्छ र स्मरण साथसाथै हामीले हाम्रो व्यवहारमा के गर्नुपर्छ, लागू गर्नुपर्छ। 26 पद, यसकारण 27 पद कसले पढ्नुहुन्छ? 27 पद।
यसकारण जसले अयोग्य रीतिले प्रभुको रोटी खान्छ कि प्रभुको कचौराबाट पिउँछ, त्यो मानिस प्रभुको शरीर र रगतलाई अपवित्र तुल्याएकोमा दोषी ठहरिनेछ।
अब 28 पद।
28मा यसरी लेखेको छ, हरेक मानिसले आफूलाई जाँचोस् अनि मात्र त्यसले रोटी खाओस् र कचौराबाट पिओस्।
अर्कोजना। होस्, धन्यवाद है, प्रभुले आशिष दिनुभएको होस्। हिजो पनि हामीले यो कुराहरू निकाल्यौँ है, के भने काहीँ खुवाइदिनु पर्छ, खुवाइदिनु पर्थ्यो भन्ने विषयमा हिजो पनि हामीले के गरेका थियौँ, केही कुराहरू गरेका थियौँ। त्यसले गर्दाखेरि प्रियहरू, यहाँनिर पावलले आदेश दिनुहुन्छ अनि आदेश चाहिँ अधिकार सहितको कार्य हो। आदेश भनेको चाहिँ अधिकार सहितको कार्य हो, यो सल्लाह होइन फेरि। अनि उहाँले प्रश्न भन्नुहुन्छ, म तिमीहरूलाई उचाल्दिनँ, तारिफ गर्दिनँ, म तिमीहरूलाई यो गतिविधि देख्दाखेरि जुन गतिविधिमा तिमीहरू प्रभुभोजमा सामेल भइरहेछौ त्यसको निम्ति म उचाल्दिनँ। त्यसले गर्दा तपाईँ र मैले कडा भएर, तपाईँ हामी अगुवा हो, तपाईँ हामी परमेश्वरको सेवक हो, तपाईँ हामी जिम्मेवार व्यक्ति हो। जिम्मेवार व्यक्ति हो भने हामीले, तपाईँहरू पढ्दै हुनुहुन्छ, तपाईँहरू सेवा गर्दै हुनुहुन्छ, यो पढ्नुभन्दा अगाडि पनि सेवा गरिरहनु भएको थियो। कतिजना धेरै पुरानो अगुवा पास्टरहरू, प्रभुको सेवा गर्ने सेवक सेविकाहरू हुनुहुन्छ। तर तपाईँ हामीले है, यो यतिखेर हामीले माया गर्न मिल्दैन। औ ठिकै छ त, अब यसो एक दुई सट्का खाइहाल्यो, अब क्षमा दिउँ न, तपाईँले भन्न मिल्दैन। तपाईँले दिने पनि होइन। तपाईँले चाहिँ के दिने भन्दाखेरि आदेश दिने। तपाईँले प्रष्ट भन्ने, म तिमीहरूको तारिफ गर्दिनँ, तिमीहरू त्यो चिज जुन चिज गलत गरिरहेछौ अनि त्यो गलत चिज गर्दै गर्दा फेरि तिमी फेरि प्रभुसँग एउटै टेबलमा भाग लिँदै गर्दाखेरि तिमीले प्रभुलाई कस्तो किसिमबाट प्रेम गरेका छौ। ए भाइ, ए बहिनी, आफूले आफूलाई जाँच्नुहोस् है। यो 27 पद, आफूले आफैलाई तपाईँले जाँच्नुहोस् भनेर भन्नुहोस्। र प्रष्ट रूपमा यहाँनिर परमेश्वरको वचनले भनेको छ, यदि अयोग्य रीतिले कसैले लियो भने हो, ऊ कोही त रोगी छन्, कोही त के भए मरि पनि सके भनेर भन्दछ। यहाँ यदि हामीहरू अझै तलतिर हामीहरू गयौँ भने कोही चाहिँ रोगी छन्, कोही चाहिँ मरि पनि सके भनेर भन्दछ। यसै अन्तर्गत हामीहरू के हेर्छौँ भन्दाखेरि पद 22 अनुसार
यो मरिगए भन्नाले के हो सर? अयोग्य रीतिले खाएको कारणले गर्दा हो सर? तपाईँले मरिगएर।
यो अब मरिगए भनेको चाहिँ सुन्नुहोस्, हामी पहिलो कुरा हामी क्रिस्चियनहरूले के कुरा के बाँचाउने, के मार्ने, के चाहिँ बाँच्ने, के चाहिँ मर्ने भन्ने कुरा थाहा पाउनुपर्छ है। ऊ आत्मिक रूपमा मरेको हुन्छ है, प्रभु भोजमा त सामेल भएको हुन्छ, तर ऊ आत्मिक रूपमा चाहिँ के भएको हुन्छ, मरेको हुन्छ। आत्मिक रूपमा न मरेकोलाई मात्रै थाहा हुँदैन कि मरेको मान्छे अथवा मृत्यु भइसकेको मान्छेले आथा ऐया के भन्छ, यो नगर, यसो नगर, उसो नगर भन्छ, भन्दैन नि है। त्यस्तै ऊ आत्मिक रूपमा ऊ मरेको हो। आत्मिक रूपमा उसले जब प्रभुसँग अयोग्य रीतिबाट भाग लिन्छ भने ऊ आत्मिक रूपमा के भएको छ, ऊ मरेको छ। र शारीरिक रूपमा पनि ऊ बिरामी छ। शरीर रूपमा नि ऊ के छ, बिरामी छ। मानसिक रूपमा नि ऊ के छ, बिरामी छ। ऊ बिरामी थिएन भने मैले मेरो प्रभुले मेरो निम्ति गर्नुभएको दुःखको म सम्झना गर्नुपर्छ भनेर है त्यो शिक्षा प्राप्त गरी गरी प्रभुलाई विश्वास गर्यो अनि बप्तिस्मा पनि भयो। बप्तिस्मा नभइकन त दिनुभएको छैन होला नि प्रभु भोज तपाईँहरूले, होइन त? बप्तिस्मा नभएको व्यक्तिलाई त दिनुभएको छैन होला नि। अहिले पढ्छौँ एकछिनमा हामीहरू कसलाई दिने कसले नदिने भनेर है। त्यसले गर्दाखेरि यो चाहिँ त्यो किसिमको ऊ आत्मा आत्मिक रूपमा त मरेकै हुन्छ है, उसले केही गर्दैन, उसले त्यो उही जाने हो खाने हो, त्यही जस्तै हो, त्यही खाएको जस्तै मात्रै हो। हामीहरू हेरौँ के भनेछ भने, किनकि प्रभुको शरीरलाई नचिनिकन जसले खान्छ र पिउँछ, त्यसले त्यो खाएको र पिएको कारणले आफूमाथि दण्ड ल्याउनेछ, आफूमाथि दण्ड ल्याउनेछ। यसै कारण तिमीहरूमध्ये धेरैजना दुर्बल र रोगी छौ र कतिजना चाहिँ सुतिसकेका छन्, कतिजना चाहिँ सुतिसकेका छन्। तर हामी साँच्चै आफैले आफैलाई जाँचेका छौँ भने हामी न्यायमा पर्ने छैनौँ। तर जब प्रभुले हाम्रो न्याय गर्नुहुन्छ तब हामीलाई अनुशासन गर्नुहुन्छ, न्याय गर्नुहुन्छ, हामीलाई अनुशासन गर्नुहुन्छ, ताकि संसारसँग हामी दोषी नठहर्यौँ, संसारसँग हामी दोषी नठहर्यौँ है। किन प्रभुले हामीलाई जाँच गर्नुहुन्छ त भन्दाखेरि संसारसँग हामीलाई दोषी न, हामी दोषी नठहर्यौँ। संसारले हामीलाई के हो, हेर त ऊ, अब अरू केही भन्नु परेन, प्रभु भोज पनि लिँदै गर्छ अनि त्यहाँदेखि अर्कोतिर पसलतिर गएर ट्वाक पनि लाउँदै गर्छ भने संसारको मानिसले जाँच्छ कि जाँच्दैन भन्नुहोस् त? भन्नु न, बोल्नु त अहिले है। प्रभु भोज पनि लिँदै गर्छ।
जाँच्छ सर।
त्यो त भन्छ नि सर।
यहाँ के भन्यो त बाइबलले? प्रभु भोज पनि लिँदै गर्छ अनि संसारको मान्छेले अब प्रभु त होइन त बप्तिस खाएको होइन सर, हँ, ए फलाना, ए दिल्ली, हेर्नु न मेरो नाउँ हो नि त, म अरूको भन्न सक्दिनँ नि त होइन। अन्त प्रभु भोज खाएको होइनस्, अन्त यता यो पनि पो खाँदैछस् त हौ, यही रहेछ है दाग तिमीहरूको ऊ भनेको है भनेर भन्छ भन्दैन सिधै। अनि प्रभुले साँच्चै उहाँको न्यायालयमा जाँच नहुँदाखेरि हामी कुनै पनि रीतिले हामी संसारसँग दोषी नठहर्यौँ, हामीले प्रभुलाई अयोग्य नतुल्याउँ, प्रभुलाई हामीले एक प्रकारको प्रभुले गर्नुभएको, हाम्रो निम्ति गर्नुभएको बडा महत्त्वपूर्ण कुरा, जीवन बचाउने काम गर्नुभएको कुरामा हामीलाई उहाँले घरिघरि तिमीहरूले गर्नुपर्छ है भनेको कारण चाहिँ हामी नबिर्स्यौँ। जस्तो कि हामी खाना बिर्सिँदैनौँ त्यस्तै हामीले प्रभुलाई नबिर्स्यौँ भनेर उहाँले रिनु भइरहने अवसर दिनु भएको छ। त्यसकारण प्रियहरू, यो एउटा अधिकारयुक्त कार्य हो। अधिकारयुक्त कार्यमा तपाईँले कसैलाई पनि ठुलो नदेख्नुहोस्। तपाईँ चर्चको छोरी मान्छे पास्टर हुनुहुन्छ, छोरो मान्छे पास्टर हुनुहुन्छ है, तपाईँभन्दा कान्छो मान्छे पास्टर हुनुहुन्छ, कुरो सुन्नुहोस् है, है त्यसो भए पनि जो भए पनि मण्डलीको अधिकार त्यो व्यक्तिलाई दिएको छ। छोरी मान्छे, छोरो मान्छे हो, कलि भनौँ भर्खरको मान्छे भनेको यङ मान्छे है, त्यस्तो हुनुहुन्छ भने पनि त्यो अधिकार प्रभुले तपाईँलाई दिनुभएको छ। होइन यो त बडाबाउ हो, उहिलेदेखि खाएर आयो, 3 वर्ष 2-3 वर्षको उमेरदेखि त्यही खाइरहेको छ, के गर्ने भनेर भन्ने कुरालाई नभन्नुहोस् है, त्यस्तो कुरा नसम्झिनुहोस् है। तपाईँले सत्य कुरालाई चाहिँ प्रकट गर्नुपर्छ। तपाईँले प्रकट गर्नु भएन भने उनीहरू रोगी हुनेछन्, उनीहरू मर्नेछन्, आत्मिक रूपले नै मर्नेछन्, शारीरिक रूपमा पनि यहाँनिर हो दुर्बलता, रोग, बिराम अनि सुति जाने कुराहरू बताएको छ। पहिलो चाहिँ आत्मिक मृत्यु हुन्छ है। अनि बप्तिस्मा के अरे प्रभु भोजले त फेरि के गर्ने रहेछ त प्रभु भोजले त्यो हिसाबले यहाँनिर उनीहरू जब आत्मिक रूपमा मर्छन् त्यो के हुन्छ? त्यो न्यायमा जान्छ, दण्ड हुन्छ भनेदेखि के हो त? दण्ड तिर्नु सकेन भने जेल पर्छ होइन त मान्छे। व्यावहारिक रूपमा पनि। त्यसकारण प्रियहरू, हामीलाई प्रभु भोजले यो बडा महत्त्वपूर्ण कुराहरू भनेको छ। केही कुराहरू लेख्नुहोस् ल। अब मेरो विचारमा तपाईँहरूले लेख्नुपर्छ। अब the LORDS apostrophe अरे कमा दिएर यस है, the Lord
The Lord.
Sub S U हजुर ठुलो यल लेख्नुहोस् है।
The Lord. S U S U L.
होइन sorry, the LORD apostrophe S
Lord.
SUPPER। नेपालीमा प्रभु भोज। प्रभु येशू ख्रीष्टको आज हुनुहुन्छ हुनुहुन्न खै एकचोटि हेरौँ ल। ज्योति हुनुहुन्न रहेछ नि आज।
हुनुहुन्न सर।
प्रभु येशू ख्रीष्टको बलिदान, सरी त्यहाँनिर क्रुसको बलिदान भन्दाखेरि राम्रो हुन्थ्यो, मैले बलिदान भनिहालेँ। क्रुसको, प्रभु येशू ख्रीष्टको क्रुसको बलिदान र मृत्युको सम्झनामा, मृत्युको सम्झनामा ख्रीष्ट येशूद्वारा ख्रीष्ट येशूद्वारा उहाँको मानवीय सेवकाईको मानवीय सेवकाईको अन्तिम मानवीय सेवकाईको अन्तिम इच्छा अनुसार अन्तिम इच्छा अनुसार सुरु गर्नुभएको विधि प्रभु भोज हो। विधि प्रभु भोज हो।
पूर्ण विराम। यो प्रभु भोजको विधि येशूले स्थापना गर्नुभयो र भन्नुभयो, स्थापना गर्नुभयो।
र भन्नुभयो।
र भन्नुभयो, यो घरिघरि म नआउन्जेल घरिघरि म नआउन्जेल गरिने विधि हो। विधि हो। अघि हामीले घरिघरि भनेको शब्द कहाँ थियो, त्यो पदलाई लेख्नुहोस्। पहिलो कोरिन्थी 11 अध्यायको कति पदमा छ यसो हेर्नुहोस् त अनि लेख्नुहोस्।
अक्सर भन्नुभएको सर?
हजुर हजुर हो, त्यो पदलाई लेख्नुहोस् ल। पहिलो कोरिन्थी 11 अध्यायको कति छ अक्षर भनेको भन्नुहोस् त कतिमा
25मा छ। 11को 25मा।
हो, त्यो लेख्नुहोस् एकचोटि है त। ल, म एक मिनट एकजना पास्टर बहिनीसँग बोलेँ है त।
सरी, मैले तपाईँहरूलाई वचन बोल्नलाई के भनेको थिएँ, त्यसले गर्दाखेरि अहिले जस्ट फोन आयो अनि सायद आउने तपाईँहरूको च्यापलमा यो च्यापलमा बोल्नुहुन्छ होला भनेर मैले एकछिन समय लिएँ, तपाईँहरूसँग बोलिनँ है त। ल अघि अब त अहिले त फेरि फुर्सद भइगयो। तपाईँहरू कहाँ पुग्नु भएको छ?
गरिने विधि हो फर्स्ट कोरिन्थी 11:25मा।
विधि हो। ख्रिस्ट येशू, ख्रिस्ट येशू, त्यो पूर्ण विराम है। त्यस पछाडि ख्रिस्ट येशू फेरि नआउन्जेल मण्डलीलाई दिनुभएको एक व्यावहारिक एकताको, एक व्यावहारिक एकताको आज्ञा हो।
आज्ञा है।
हजुर, आज्ञा हो, आज्ञा। यो प्रभु येशू आज्ञा पूर्ण विराम है। यो प्रभु येशूले आफ्नो मृत्युको र क्रुसको बलिदानको
सर, यो प्रभु येशूले पछि के सर फेरि एकचोटि भनिदिनु त।
यो प्रभु येशूले आफ्नो मृत्युको र क्रुसको बलिदानको अग्रिम जानकारी दिन, आफ्नो मृत्युको अग्रिम जानकारी दिन।
सर, फेरि एकचोटि।
आफ्नो मृत्युको अग्रिम जानकारी दिन।
अग्रिम जानकारी दिन। यस। तथा सेवामा सँगै भएकाहरू समेत, तथा सेवामा सँगै भएकाहरू समेत सेवकको, सेवामा सँगै भएकाहरू समेत सेवकको विरोधमा, सेवकको विरोधमा हुन्छन् भन्ने कुरालाई थाहा गराउन, विरोधमा हुन्छन् भन्ने कुरा थाहा गराउन पनि प्रभु भोजको तयार पारिएको बुझिन्छ। सरी, प्रभु भोजलाई, प्रभु भोजको भनेको छु, प्रभु भोजलाई उदाहरणको लागि
तयार तयार पारिएको हुन्छ।
तयार पारिएको बुझिन्छ। उदाहरणको लागि यहूदा इस्करियोतीले गरेको व्यवहार यहूदा इस्करियोतीले गरेको व्यवहारलाई लिन सक्छौँ। पूर्णविराम। लिन सक्छौँ। पूर्णविराम। मण्डलीसँग,
मण्डली।
हजुर, मण्डलीसँग प्रभु येशूले फेरि आउने र उहाँ नआउन्जेल उहाँ नआउन्जेल धोकामा नपर्नलाई तथा धोकामा नपर्नलाई तथा कोद्वारा प्रभु धोकामा हामी चाहिँ नपर्नलाई तथा कोद्वारा प्रभु धोकामा पर्नुभयो, कोद्वारा प्रभु धोकामा पर्नुभयो भनेर लेख्दै हुनुहुन्छ, पछ्याउँदै हुनुहुन्छ कि छैन?
पछ्याउँदैछौँ सर।
ए, कोद्वारा प्रभु धोकामा पर्नुभयो भनेर चेला तथा मण्डलीलाई, चेला तथा मण्डलीलाई दर्शाउन पनि।
फेरि रिपिट गरिदिनु सर। वर्षन के के हो सर?
दर्शाउन, दर्शाउन, बुझाउन, सम्झाउन, दर्शाउन है। नेपाली भाषाबाट अप्ठ्यारो छ क्या, ठेट नेपाली भाषा, नेपाली भाषाले। प्रभु भोज तयार पार्नु भएको थियो। प्रभु भोज तयार पार्नु भएको थियो। पूर्ण विराम। यो एक प्रभुको आज्ञा यो एक प्रभुको आज्ञा सहितको उहाँ फेरि नआउन्जेल, उहाँ फेरि नआउन्जेल विश्वासीले, उहाँ नआउन्जेल विश्वासीले प्रभुको शरीर र रगतसँग सहमतिको, सरी, रगतसँग सहभागिताको पवित्र धार्मिक विधि हो। पहिलो कोरिन्थी 11 अध्यायको 23 देखि 26। पवित्र धार्मिक विधि हो। पहिलो कोरिन्थी 11 को 23 देखि 26। नम्बर 1, प्रभु येशूले प्रभु भोजद्वारा विश्वासीहरूको निम्ति प्रभुको मृत्यु र नयाँ करारको, प्रभुको मृत्यु र नयाँ करारको व्यवस्था स्थापना गर्नको लागि, प्रभुको मृत्यु र नयाँ करारको व्यवस्था स्थापना गर्नको लागि सुरु गर्नुभयो। पूर्ण विराम। सुरु गर्नुभयो। नम्बर 2, प्रभु भोज कसले खान अथवा लिन सक्छन्? Question mark. Question number 2 मा प्रभु भोज कसले खान लिन सक्छन्? खान ब्राकेटभित्र लिन सक्छन्। 2 नम्बरमा है त। 2 नम्बरको क छ, क ख ग हुन सक्छ है त। केही बुँदाहरू छन् 2 नम्बरमा। क 2 नम्बरको कमा प्रभु येशूमा क नम्बरमा है, पिता कमा पुत्र कमा र पवित्र आत्माको नाममा पानीको बप्तिस्मा भएको, पिता पुत्र र पवित्र आत्माको नाममा पानीको बप्तिस्मा भएको असल र प्रभुको डर राख्ने, बप्तिस्मा भएको असल र प्रभुको डर राख्ने विश्वासीले खान अथवा लिन सक्छन्, लिन मिल्छ, सक्छन् अथवा लिन मिल्छ है त। नम्बर ख, 2 नम्बरको ख, मण्डलीको पास्टर, सेवक, पास्टर कमा सेवक कमा सेविका तथा असल विश्वासी जो त्रिएक परमेश्वरमा, असल विश्वासी जो त्रिएक परमेश्वरमा विश्वास गरी प्रभुको सेवा विश्वास गरी
प्रभुको सेवा
सेवा गर्दै, प्रभुको सेवा गर्दै
गर्दै
मण्डलीको अनुशासनमा रहेका
रहेका
व्यक्तिहरूले खान मिल्छ। ग, नम्बर ग, आफ्नो परिवार, आफ्नो परिवार तथा अरूहरूसँग पनि, आफ्नो परिवार तथा अरूहरूसँग पनि लडाइँ कमा झगडा, लडाइँ लडाइँ लडाइँ
लडाइँ के हो? लडाइँ
कमा झगडा,
झगडा,
वाद विवाद पनि भन्न सक्नुहुन्छ है त्यहाँ है, ठिकै छ। तथा खराबी, तथा खराबी नगरेको व्यक्तिले खान सक्छन् अथवा खान मिल्छ। अब के लेख्नु भएको छ अघि त्यही अनुसार। नम्बर घ, प्रभुको वचन अनुसारको, नम्बर घ, प्रभुको वचन अनुसारको जीवन जिएको तथा बप्तिस्मा भएको व्यक्तिले खान सक्छ। नम्बर ङ,
ङ।
नम्बर ङमा पापको पश्चाताप गरी बप्तिस्मा भइसकेको स्त्री या पुरुष जो कोहीले,
जो कोहीले।
स्त्री वा पुरुष जो कोहीले खान सक्छ। धन्यवाद। नम्बर 3, प्रभु भोज कसले खान मिल्दैन?
सर, वान टाइम रिपिट गरिदिनु न।
प्रभु भोज कसले खान मिल्दैन? प्रभु भोज भनेको कसले खान मिल्दैन भनेमा है, प्रभु भोज भनेको पवित्र प्रभु येशू ख्रीष्टसँग पवित्र प्रभु येशू ख्रीष्टसँग उहाँको आज्ञा बमोजिम प्रयोग हुने, उहाँको आज्ञा बमोजिम प्रयोग हुने र भविष्यका आशासहितको सहभागिताको आशासहितको सहभागिताको प्रत्यक्ष व्यक्ति सहभागी भएर, प्रत्यक्ष व्यक्ति सहभागी भएर गरिने विधि भएकोले गर्दा, यो कार्य अति पवित्र हुन आवश्यक छ। यो कार्य अति पवित्र हुन आवश्यक छ भएकोले गर्दा यो कार्य अति पवित्र हुन आवश्यक छ।
छ।
आवश्यक छ। यसकारण यसकारण लेख्नुभयो, कहाँसम्म लेख्नुभयो?
यसकारण।
यसकारण।
यसकारण विश्वासीसँग प्रभुको शरीर र विश्वासीसँग प्रभुको शरीर र नयाँ करारको बाइबलीय धर्मशास्त्र अनुसार, नयाँ करारको बाइबलीय धर्मशास्त्र अनुसार निम्न व्यक्तिहरूले खान मिल्दैन।
विश्वास।
खान मिल्दैन। नम्बर 1, को को हुन् त खान नमिल्ने?
सर, धर्मशास्त्र अनुसार भन्नुभयो अनि।
निम्न व्यक्तिहरूले खान मिल्दैन, ती व्यक्तिहरूले खान मिल्दैन, निम्न व्यक्तिहरूले खान मिल्दैन है त। को को हुन् तिनीहरू? अब त्रिएक परमेश्वरलाई नचिनेको र विश्वास नगरेको, नचिनेको र विश्वास नगरेकोले खान मिल्दैन। नम्बर ख, विश्वास नगरेको तथा पानीको बप्तिस्मा समेत नलिएकोले खान मिल्दैन। विश्वास नगरेको तथा पानीको बप्तिस्मा नलिएकोले खान मिल्दैन। बोथ, त्यो दुइटैले मिल्दैन। नम्बर ग, नम्बर ग, साना बालबालिकाहरू, साना बालबालिकाहरू तथा केटाकेटीहरू जसले के गरिरहेछु भन्ने कुरा थाहा नै नपाउनेहरू र थाहा नपाउनेहरू र कानुनले र उमेरले समेत, कानुनले र उमेरले समेत प्रभुको आज्ञा अनुसार हिँड्न नपाएकाहरू। कानुनले र उमेरले समेत हिँड्न नपाएकाहरू। नम्बर घ, अयोग्य जीवन तथा लापरवाहीको जीवन बिताइरहेका विश्वासी कमा अगुवा कमा सरी विश्वासी कमा अगुवा तथा पास्टरहरूले समेत खान मिल्दैन। पहिलो कोरिन्थी 11:27। नम्बर ङ, पापलाई स्वीकार नगरेको तथा पापलाई स्वीकार नगरेको तथा मण्डली कारबाहीमा परेको बेला।
सर, म नम्बरको फेरि भनिदिनुहोस् त सुरुबाट।
पापलाई स्वीकार नगरेको तथा मण्डली कारबाहीमा परेको बेला समय अवधि
यहाँ बुझ्न।
के सर? समय अवधि।
मण्डली कारबाहीमा परेको बेला समय अवधि भित्र खान मिल्दैन।
सर, के अरे मण्डली कारबाही परेको बेला अनि
मण्डली, सुन्नुहोस्, पापलाई स्वीकार नगरेको तथा मण्डलीको है, मण्डली मात्रै भनेको छु, सरी, त्यसले गर्दाखेरि तपाईँहरू अलिकति मण्डलीको कारबाहीमा परेको बेला समय अवधिभित्र खान मिल्दैन। प्रत्येक मण्डलीमा आफ्नो प्रशासन छ नि त, मण्डली प्रशासन छ नि त। अस्ति तपाईँहरूले मण्डली प्रशासन पढ्नुभयो होइन?
अँ।
है, हुनुपर्छ नि त, हामी छाडा हुनु हुँदैन नि त, है। त्यसो भनेदेखि कुनै पनि व्यक्ति, चाहे पास्टर होस्, चाहे अगुवा होस्, चाहे जोसुकै होस्, त्यो फरक खाँदैन। उसले यदि पाप स्वीकार गरेको छैन भन्ने कुराहरू हामीले पाप गरेको छ कसैले अनि पाप स्वीकार गरेको छैन भन्ने कुराहरू हामी थाहा पायौँ, र उसलाई मण्डलीले कारवाही गरेको छ भने मण्डलीको कारवाही गरेको अवधिभित्र कसैलाई 6 महिना गर्छन्, कसैले 3 महिना गर्छन्, कसैले 1 महिना गर्छन्, कसैले 1 हप्ता गर्छन्, हो, कसैले के गर्छन्, हो, मण्डलीको आफ्नै प्रशासन अनुसार गर्छन्। त्यो भित्र, त्यो समय अवधिभित्र खानु भनेको त्यो फेरि के भने ए त्यो पास्टरलाई हेपेर अथवा त्यो उसलाई हेपेर त हो नि भनेर होइन, त्यो प्रभुसँगको कुरा हो है। त्यसले गर्दाखेरि त्यो समयमा खान मिल्दैन। अब एउटा घ अन्त ए के अरे ङदेखि च नम्बर लेखिसक्नु भएको थियो नि मैले त्यो भनेको त।
लेखेँ।
प्रभु नचिनेको मानिसले खानु हुँदैन, मर्छ। बाइबलले भनेको मर्छ भनेको छ। अब के गर्नु मैले? नचिनिकनै प्रभुसँग सहभागी भयो भने मर्छ भनेको छ, होइन त? पहिलो कोरिन्थी एकको, सरी, पहिलो कोरिन्थी 11:28 पद है। अन्तिम चाहिँ च चाहिँ प्रभु नचिनेको मानिसले खानु हुँदैन, मर्छ। नम्बर 4। के नलेखौँ आज? के भन्नुहुन्छ तपाईँ?
लेखौँ।
हजुर?
लेखौँ, लेखौँ सर।
लेखौँ? म अरूलाई सोध्छु, लेखौँ कि नलेखौँ? जो बोल्नुहुन्न आजसम्म त्यति साह्रो बोल्नुहुन्न, बोल्नुहोस् त। अब बोल्यो भने मै रहेछु नबोल्ने भन्ने हुन्छ होला फेरि।
खै सर, मेरो त आँखा धेरै पोलेर कस्तो गाह्रो भइरहेछ।
नलेखौँ, लु नलेखौँ त, नलेखौँ, ठिकै छ, नलेखौँ। एकछिन सुन्नुहोस् है, हामीले अघि लेखेको कुराहरूमा एकछिन हामी सुनौँ अनि एकछिन हामी अनुभव पनि गरौँ, के भनेर अनुभव गरौँ है। धन्यवाद। यसले गर्दाखेरि मैले तपाईँहरूलाई सोधेको हो। आज भनेको 3 तारिक। यसो गर्नु, सोध्नु न तपाईँहरूले केही कुराहरू सोध्नुहोस्, अनि त्यहाँदेखि म बोल्न सक्छु के रहेछ कुरा भनेर, के छ भनेर। यहाँ पढ्दै आएकोमा अलिकति हामी लेख्दै गरेकोमा केही मण्डलीमा झगडा होला जस्तो छ कि छैन?
यो सर तपाईँले यो 4 नम्बरमा प्रभु नचिनेको व्यक्तिले खायो भने मर्छ भन्नुभएको थियो नि सर।
हजुर।
यो साँच्चै नै मर्ने हो कि यो के हो र सर?
अब एउटा कुरा त ऊ आत्मिक रूपमा प्रभु नचिनिकनै, प्रभुलाई नै नचिनिकन, विश्वासै नगरिकन उसले प्रभु भोज खायो भने त्यो मान्छे सायद प्रभुमा ऊ कतिखेर आउने त? उसले के भन्छ भन्दाखेरि ऊ आत्मिक रूपमा त ऊ मर्छ। हेर्नुहोस् है, उसले के भन्छ भनेदेखि म तपाईँहरूलाई भन्छु, त्यो एकचोटि सूर्यबहादुर थापा हुँदैखेरि नेपालको संसद भवनमै बसेर प्रभु भोज खाए भनेर भन्छ। सुन्नुहोस् है, पहिले नै। अनि त्यो प्रभु भोज हो त? उनीहरूले खाए त? उनीहरूले विश्वास गरे त? विश्वास गरेको हो त? सुन्नुहोस् त, यहाँ के भन्दैछ भन्दाखेरि हो, नचिनिकन खायो भने कोही बिरामी छन्, कोही मर्छन् भनेर भन, कोही त मरि पनि सके, सुतिसके भनेको छ। अनि त्यसो भएपछि हामीले के कुरा बुझ्नुपर्छ भने उसले के भन्छ भने अब ए मैले त विश्वास गरिसकेको छु, तिमीहरूले के, मैले प्रभु भोज त तिमीहरूको प्रभु ऊ त खाइसकेको छु भन्छ। उसले वास्तविक विश्वासै गरेको हुँदैन, विश्वासतिर जाँदैन। त्यसले गर्दाखेरि उसको आत्मा त सिधै मरेको हुन्छ। हो, उसले चिनेकै छैन, प्रभु नै चिनेको छैन। मण्डली, परमेश्वरको वचन अनि व्यवस्थाका कुराहरू, धर्मशास्त्रले भनेको कुराहरू, सामाजिक परिवेशहरू, यी सबै कुराहरू हेर्दै गर्दाखेरि कोरिन्थीको मण्डलीलाई कोरिन्थीको 11 अध्यायमा गएर प्रभुले कोरिन्थीको पुस्तकमा मानव जीवन सम्बन्धीका प्रायः सबै कुराहरू भनिदिएको छ। कोरिन्थीको पुस्तकमा मानव जीवन सम्बन्धीका पावलले त्यो सबै कुराहरू भन्नुभएको छ। अनि विश्वमा तपाईँहरू हेर्नुहुन्छ भने विश्वका प्रमुख चारवटा ठुल्ठुला धर्महरू जुन यहुदी धर्म, हिन्दू धर्म, बुद्ध धर्म र मुस्लिम धर्म एसियाबाट सुरु भएको छ। सबै एसियाबाट सुरु भएको छ। अनि मानिसले अरे क्रिस्चियन, हामी अरूले जोसुकैले जेसुकै गरे नि हामी धर्म होइन, हामीले गरेको धर्म हो र के हो? सबैजना बोल्नु त एकचोटि, क्रिस्चियन धर्म हो?
होइन सर।
विश्वास हो सर।
विश्वास हो सर।
नयाँ जीवन हो।
के हो खास चाहिँ क्रिस्चियन?
होइन, जीवन परिवर्तन।
क्रिस्चियन चाहिँ के हो? म्युट अन गर्नुहोस् है, मैले सोधेको छु नि, क्रिस्चियन चाहिँ के हो? म पढाइरहेको छु, के पढाइरहेको छु, कसलाई पढाइरहेको छु, कस्तो पढाइरहेको छु भन्ने कुरा मलाई पनि फेरि अप्ठ्यारो हुन्छ है। के हो त त्यसमा क्रिस्चियन चाहिँ? क्रिस्चियन धर्म होइन, तर हामीले ट्र्याक धर्मको लगाएका छन्।
जीवन परिवर्तन हो सर।
के हो क्रिस्चियन? हजुर,
जीवन परिवर्तन।
क्रिस्चियन जीवन परिवर्तन हो।
बाइबलमा लेखेको छ नि, म तिमीहरूलाई जीवन दिन आएँ, यो अलिअलि होइन, तर प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आएँ।
होइन।
क्रिस्टलाई विश्वास गर्ने व्यक्तिहरू क्रिस्चियन हुन्।
क्रिस्चियन चाहिँ विश्वास हो है, तपाईँ काहीँ नभुलिनुहोस्, क्रिस्चियन धर्म होइन। र जस्तो सुकै म विश्वको सबभन्दा टप नम्बर 1 हुँ भनेर भन्ने कुनै पनि विद्वान आयो भने उसलाई तपाईँहरूले सिधै भन्नुहोस्, धर्म र विश्वासको डिफिनेसन हेर्नुहोस् सर, म्याडम भन्नुहोस्। धर्म विद्वान मानिसहरूसँग धर्म र विश्वासको डिफिनेसन के हो त्यो कुरा हेर्नुहोस् सर, क्रिस्चियन धर्म होइन विश्वास हो यो भनेर भन्ने कुरा हो। धर्म चाहिँ यस्तो चिज हो, कुनै चिज गरे बापत केही चिज पाइन्छ भनेर, गरे बापत पाइन्छ भन्ने कुराहरू हो धर्म चाहिँ। विश्वास चाहिँ पाउनु, कुनै चिज पाउनु अगाडि गरिने कुरा, आस्था, भरोसा, ट्रस्ट, त्यो चिज हो। अब साधारण मानिससँग तपाईँहरूले क्रिस्चियन के हो र धर्म हो, सबै उस्तै हो, बाटो एउटै हो, बाटो मात्रै फरक हो, पुग्ने त एउटै हो भनेर भन्दाखेरि तपाईँहरूले त्यसको त्यो विषयमा कसरी भन्न सक्नुहुन्छ? के भन्न सक्नुहुन्छ? एकछिन ल भन्नुहोस्। प्रायः जसो सबैले भने बाटो मात्रै फरक हो, पुग्ने ठाउँ एउटै हो भन्छन्। त्यसो लगेर हामीलाई पनि त्यही मिसाइदिन्छन्, एउटै हो त?
होइन।
सुन्नुहोस्, चारवटा धर्मशास्त्र प्रमुख विशेष गरेर चारवटामा भर पर्छ क्या, ती चारवटा, किनभने उनीहरूसँग धेरै सङ्ख्या छ, उनीहरूसँग उनीहरू हिस्ट्री बोकेर हिँडेका छन्। यहुदी, बौद्धिस्ट, हिन्दू, मुस्लिम, यो चारवटा धर्मशास्त्रमा तिनवटामा चारवटैमा स्वर्ग छ नरक छ भन्छ, स्वर्ग पनि छ नरक पनि छ भन्छ। उनीहरू पुग्ने भनेको गरेर पुग्ने भनेको, दिएर पुग्ने भनेको, दान धर्म पुण्य अथवा केही कुराहरू गरेर पुग्ने भनेको, अथवा नमारेर पुग्ने भनेको स्वर्ग हो। अनि त्यहाँदेखि त्यसरी केही खराबी गरेर भने पुग्ने नरक हो भन्छ उनीहरूले है। अब त्यसो गर्दाखेरि त्यो पनि एउटै हो भनेर हामीले त्यहीँ मिसाइदिन्छन्। त्यसले त क्रिस्चियन के हो त, ख्रिस्ट चाहिँ के हो, क्रिस्चियन के हो, ख्रिस्ट को हो, क्रिस्चियन के हो, त्यो हामीहरू प्रष्ट हुनु पर्यो। अनि मात्रै हामीले के हुन्छ, हामी सही ट्र्याकमा जान्छौँ, सबैसँग हामी ट्र्याकल गर्न नि सक्छौँ। अनि हामीले मौखिक ट्र्याकल गरेर हुँदैन। धर्मशास्त्रले के भन्छ, शास्त्रहरूले के भन्छन्, कविहरूले के भन्छन्, अघिको रिचुअल धार्मिक प्र्याक्टिस, पुरानो धार्मिक प्र्याक्टिसले के, त्यो व्यवस्थाले के भन्छ, इत्यादि सबै कुराहरूलाई हामीले निहालेर हेरेर अध्ययन गरेर सबै कुरा गरेर हेर्ने एउटा पाटो रह्यो। त्यो एउटा मानसिकताबाट दिने उत्तर एउटा पाटो रह्यो। तर वास्तविक हामीले हेरेको चाहिँ के त मानसिकताले हो कि हाम्रो आत्मिकताले हो त, त्यो कुरा चाहिँ हामी आफै प्रष्ट हुनुपर्छ। सुन्नु र देख्नु दुइटैबाट थाहा पाइन्छ, दुइटैबाट थाहा पाइन्छ। तर विश्वास चाहिँ सुनाइबाट आउँछ भन्छ बाइबलले। देखेको कुरा असत्य हुन सक्छ। सुनाइबाट विश्वास आउने कुरा किन हो भन्दाखेरि सुनाइमा जहिले पनि एकजना बोल्ने मान्छे हुन्छ अथवा स्वर्गदूत बानी बोल्ने हुन्छ, अर्को सुन्ने हुन्छ, त्यहाँ दुईजना हुन्छन्। देख्ने चाहिँ एकजना मात्रै हुन्छ। त्यो सुनाइबाट विश्वास आउने कुरा चाहिँ गवाई छ त्यहाँ, विथ गवाई। त्यसले गर्दा हामी क्रिस्चियन चाहिँ विश्वास हो, नदेखेका कुरामाथि राखेको दृढ भरोसा, त्यो विश्वास चाहिँ। धर्म चाहिँ केही गरे बापत केही प्राप्त हुन्छ भनेर गरिने कार्य हो। विश्वास चाहिँ सबै कुराहरूभन्दा माथि छ। अब साधारण मानिसलाई तपाईँले विश्वास के हो भन्ने बुझाउनु पर्छ भने सूर्य छ नि, घाम लागेको छ नि सूर्य है, अनि सूर्य छ, संसारमा सूर्य छ। तर सूर्यलाई भेट्न जाँदाखेरि, म धर्म गर्छु भनेर सूर्यलाई भेट्न जाँदाखेरि भेट्न जान सक्छ मान्छेले? पोलेर मर्छ। तर सूर्य हो भनेर विश्वास, सूर्य हो नि भएमा, तर सम्झिँदाखेरि मनले चाहिँ सूर्यलाई भेटिसक्यौँ, मनले भेटिसक्यौँ, पोल्छ त्यो मनलाई, त्यसमा त्योभन्दा माथिबाट छ विश्वास चाहिँ त्यो चिज हो है भन्ने खालको कुराहरू तपाईँहरूले उदाहरणसहित व्यावहारिक कुरामा बुझाउन सक्नुहुन्छ। विश्वास यस्तो चिज हो ताकि विश्वासको कुरा जहिले पनि सुसमाचारमा त्यो रहेको छ। विश्वास चाहिँ सुसमाचारबाट आउँछ। सुसमाचार चाहिँ ख्रिस्ट येशूको जन्म, अलौकिक जन्म, ख्रिस्ट येशूको मृत्यु, ख्रिस्ट येशूको पुनरुत्थान। अरू सबै देवी देवताहरू, राजाहरू, शासकहरू आए, महान भए, देवता कहलाए, राजा कहलाए, देवता कहलाए, तर ख्रिस्ट येशू मृतकबाट बौरिनु भएको थिएन भने उहाँ पनि त्यत्तिकै राजा देवता मात्रै कहलाइनुहुन्थ्यो। तर उहाँको अलौकिक मृतकदेखि फेरि बौरिनु भएको कुरा हामीले गरेको विश्वास चाहिँ त्यो। इभन हामी 2000 वर्ष अगाडिको होइनौँ, तर हामीले गरेको विश्वास चाहिँ त्यो। हामीले राखेको भरोसा चाहिँ त्यहाँ हो। येशू ख्रिस्ट बौरिनु भएकै हो र म पनि बौरिन्छु।
भन्ने कुरा। विश्वास के हो र धर्म के हो भने मान्छेले त अब हामीले गरेको धर्म सम्झिन्छन्, हो, अलिअलि खोइ नि के के दिएर के गरेको भनेर सम्झिन्छन्। हामीले धर्म गरेकै होइन, हामीले दिएर धर्म हुन्छ भन्ने हामी सम्झिँदैनौँ। म त सम्झिँदिनँ, उहिले त सम्झिँदैन थिएँ, ख्रिस्टमा नलाग्दा त सम्झिँदैन थिएँ। अर्काले त्यो दुध लिएर जाँदै गरेको बोतल खोसेर खाइदिन्थेँ म त। बाटो ढुङ्गामा कहाँ लडा तिमीले चढाउनु लिएर हिँडेको, हँ, कहाँ लगेको भनेको उता मन्दिरमा हिँडेको, खोइ अहो खोइ कस्तो रहेछ भने थपकिन झिको, अनि त्यहाँदेखि सरसरी खाइदिइहाल्थेँ म त। लगेको अर्को बाटोमा लिएर हिँड्दै गरेको, चढाउनु लिएर हिँड्दै गरेको स्याउ खाइदिन्थेँ। लगेर ढुङ्गामा चढाउँछौ, कसलाई दिन्छौ, लगेर छोराछोरीलाई लगेर देऊ तिमीहरूको आफ्नो छोराछोरीलाई भनेर थर्काएर हिँड्थेँ पहिले त। भनेपछि सुन्नुहोस्, तपाईँ र मैले राखेको विश्वास चाहिँ ख्रिस्ट येशूमाथि हो। ख्रिस्ट येशू संसारको मुक्तिदाता हुनुहुन्छ। ख्रिस्ट येशू नै त्यस्तो व्यक्ति हो जो पाप रहित यस संसारमा आउनुभयो। सबै धर्मशास्त्रलाई खोजी गरेर हेर्दा, विद्वानहरूसँग कुरा गर्दाखेरि तपाईँहरूले धर्मशास्त्रमा, तपाईँहरूकै धर्मशास्त्रमा खोजेर हेर्नुहोस् न, त्यहाँ छ भनेर भन्ने, है, हेर्नुहोस् भन्ने। कोरिन्थीको पुस्तकबाट मजाले लक्ष्मीप्रसाद देवकोटाले कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो भनेर उनले बकाइदा बाइबलको, उनी बाहुन हुन्, मजाले पढे, हेरे, कोरिन्थीको पुस्तकबाट हेरेर उनले त्यो लेखे। तिमीहरू परमेश्वरको मन्दिर हौ भन्ने कुरालाई हेरेर उनले लेखेका हुन्। राणा शासनको समयमा उनी पढेका मानिस थिए, पढ्थे। अनि मैले त बाइबल पढेँ, अरू पढेँ भन्दा त मृत्युदण्ड थियो, अनि त्यहाँदेखि बाइबल पढेँ भन्दाखेरि त उसले धर पाउँथ्यो र पाउँदैन थियो। त्यसले गर्दाखेरि उसले कुन मन्दिरमा जान्छ यात्री, कुन मन्दिरमा जाने हो भनेर लेखेको छ। यहाँ प्रकट पो गरेको छैन नि त। त्यसले गर्दाखेरि प्रियहरू, हामी कहाँ छौँ, हाम्रो कुरा कहाँ छ, हाम्रो स्टेज कहाँ छ, हामी को मानिसहरूसँग छौँ अहिलेसम्म, कस्ता मानिसहरूले हामीसँग हाम्रो पेरिफेरीमा छन्, ती सबै मानिसहरूलाई हामीहरूले उनीहरूलाई केही नकारात्मक भनेर सक्दैनौँ। प्रभुसँगको सकारात्मक कुरा र धार्मिकताको, हामीले धर्म गरेको होइन, तर धार्मिकतालाई पछ्याएको हो। फेरि कुरा चाहिँ फेरि बुझ्नुहोस् न, फेरि यसको मतलब पाप गरेको नि होइन, हामीहरूले धर्म गरेको होइन, के पाप गरेको त भन्ने कुरो। हामीले पाप गरेको नै होइन, हामीले धार्मिकतालाई पछ्याएको। कुन धार्मिकता? येशूको धार्मिकतालाई हामीले पछ्याएको र हामी पछ्याइरहनेछौँ र मण्डलीले नै पछ्याइ नै रहनेछ, आउने पुस्ताले नै पछ्याइ नै रहनेछ। अनि हामी धार्मिकताका कुराहरू नै सिकाउँछौँ, तर हामी धर्म सिकाउँदैनौँ, हामी धर्म परिवर्तन गराउँदैनौँ। हामी धार्मिकता यो हो र अधार्मिकता पाप यो हो भनेर हामी बोल्छौँ। त्यति हो। प्रभुले आशिष दिनुभएको होस्। आमेन। कसले मेरो लागि प्रार्थना गर्नुहुन्छ? एक्सक्युज मी, को को बिरामी हुनुहुन्छ, येशूले स्वतन्त्र गर्नुभएको होस्। समय सिद्धिएछ क्या र कोही कोही बोल्नुमा?
हुन्छ,
लु प्रार्थना गरौँ छिटो, कसले गर्नुहुन्छ?
हुन्छ, हामी प्रार्थना गर्नेछौँ। हालेलुया। महान अति दयालु प्रिय परमेश्वर, तपाईँ प्रभुलाई धन्यवाद दिँदछु प्रभु। अनि यो सुनौलो अवसर, यो मौकाको निम्ति प्रभु तपाईँ परमेश्वरलाई धन्यवाद छ। अनि साँच्चै नै प्रभु हामीले असल असल कुराहरू सिक्दैछौँ प्रभु, अझै असल तरिकाले सिक्न अनि बुझ्नलाई प्रभु हामीले सहायता गर्नुभएको हाम्रो।
धन्यवाद। येशूको नाममा आमेन। आमेन भइसकेको हो।
आमेन।
होइन, उहाँको नेटले नेट
आमेन। नेट।
उहाँले
प्रब्लम भयो क्या र। आमेन है। जय मसीह।
जय मसीह सर, जय मसीह एभ्रिवान।
धन्यवाद ल, जय मसीह।
जय मसीह।
सबैजनालाई।
जय मसीह सर।
हस्।